नेपालको सबैभन्दा ठुलो कागज कारखाना र्भिकुटि कागज कारखाना अहिले निकै समयदेखि बन्द भएको छ राजनीतिक खिचातानीका कारण। यसमा कसैको पनि ध्यान गएको छैन। सबै नेताहरू चोर फटा जस्तै छन्। सञ्चालन गरेका भए अहिले केही नभए नि 50-60 हजार जनताहरूले यहाँ रोजगार पाउने थिए र प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि 1.5 लाखभन्दा बढी जनताले यस र्भिकुटि कागज कारखानाबाट रोजगार पाउँथे। त्यो कसरी भने त्यहाँबाट कागजहरू ल्याएर फेरि आफ्नो सानसानो व्यवसायहरूले कटिङ गरेर कापी किताबहरू बनाउने थिए र त्यसमा पनि कामदारहरू निकै लाग्ने भएको कारणले रोजगारको अवसर खुल्ने थियो। यो भिडियो हेरेर सबैको ध्यान जाओस्। अब आउने समयमा पुरानो पार्टी होइन कि नयाँ पार्टीहरूलाई जिताउनु पर्छ भन्ने मेरो मनसाय छ। रहेछ ज्याक।